कार्यक्रम अभियानमा तपाईलाई स्वागत छ। अभियानको साथमा उपस्थित छु म विष्णु। कार्यक्रम अभियान विशेष गरी महिलासँग जोडिएका विभिन्न सरकारहरूलाई समेटेर तयार पारिएको रेडियो कार्यक्रम हो। तपाई यो कार्यक्रम दौतरी एफएम 105.8 मेगाहर्जको उत्पादनमा सुन्दै आइरहनु भएको छ। आजको अभियानमा रामग्राम नगरपालिका भित्र महिलाको अवस्था, महिलाका सवालमा महिला जनप्रतिनिधिको भूमिका र नगरभित्रको न्याय सम्पादनको विषयमा रामग्राम नगरपालिकाकी उपप्रमुख तथा न्यायिक निकाय प्रमुख रम्भा कुँवरसँग उहाँकै कार्यकक्षमा कुरा गर्न गइरहेका छौँ। अब लागौं कुराकानीतर्फ। रम्भाजी, तपाईँलाई स्वागत छ दौतरी एफएमको यो अभियानमा।
एकदमै धन्यवाद, खुसी लागेको छ।
सुरुवातमै म तपाईँलाई प्रश्न राख्न चाहे, समग्र नगरपालिकामा महिलाहरूको अवस्था चाहिँ कस्तो छ यो रामग्राम नगरपालिकाको?
धन्यवाद बहिनी। समग्र नगरपालिकामा महिलाहरूको अवस्था पहिलाभन्दा धेरै नै सकारात्मक रूपले धेरै अगाडि बढेको अवस्था छ। ती अवस्थाहरू जस्तै पहिला ती महिलाहरू बोल्न सक्दैनथे, आउन सक्दैनथे, होइन, एउटा साधारण सहकारीमा पनि जान नसक्ने महिला अहिले चाहिँ नि जनप्रतिनिधि निर्वाचित भएर आइसकेपछि रामग्राम नगरपालिकाको ढोका ढकढकाउनको निम्ति सहजै आइपुग्ने वातावरण भइसकेको छ र ती महिलाहरूमा जनचेतनाको क्रम पनि एकदमै रहेकोले विभिन्न चरणका हिंसाहरूमा पर्दा उहाँहरू सबैभन्दा पहिला अहिले रामग्राम नगरपालिकामा आउने गर्नुभएको छ।
उहाँहरू चाहिँ हिंसामा पर्दा आउने क्रम त भयो, अन्य कुराहरूमा चाहिँ जुन महिलाका अधिकारहरूका विषय छन् ती कुरामा चाहिँ कतिको सचेत छन् यो नगरपालिकाभित्रका महिलाहरू?
अधिकारका कुरा गर्दा उहाँहरू अहिले सचेत भइसकेको अवस्था छ। पहिलाको अवस्थामा उहाँहरू धेरै सचेत हुनुहुन्थेन र हामीले सचेत गराउनका निम्ति विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने हुन्थ्यो र राज्यले पनि विभिन्न कार्यक्रमहरू पहिला पनि सञ्चालन गरेकै हो र त्यो क्रममा अहिले चाहिँ हामी जनप्रतिनिधि निर्वाचित भइसकेर आइसकेपछि उहाँहरूले विशेष गरेर कुन शीर्षकमा कस्ता पैसाहरू छन्, महिलाका लागि कस्ता बजेटहरू नगरपालिकाले राखेको छ र ती बजेटहरूले हामी आत्मनिर्भर बन्नका लागि कस्ता कार्यक्रमहरू गर्नुपर्छ, ती आवश्यकताका कार्यक्रममा आएर सोधेर उहाँहरूले शीर्षक वाइज बजेटहरू लिएर जाने गर्नुभएको छ कार्यक्रम गर्नका निम्ति। त्यस कार्यक्रममा उहाँहरूले विशेष गरेर सशक्तिकरणका कार्यक्रमहरू गर्न खोज्नुहुन्छ, जनचेतनामूलक कार्यक्रमहरू गर्न खोज्नुहुन्छ। सन्दर्भ महिलाहरूको अवस्थालाई न्यूनीकरण गर्न, हिंसाबाट न्यूनीकरण गर्नका निम्ति हामी रामग्राम नगरपालिका पनि लागि परेको अवस्था छ र उहाँहरूको चाहिँ नि चेतनामा आएको वृद्धिले गर्दा हामी एकदमै खुसी छौँ।
तपाईँ त यो नगरपालिकाको एउटा उपप्रमुख भइसकेपछि एउटा न्यायको मूर्ति पनि हुनुहुन्छ, तपाईँ नै न्यायाधीश पनि हुनुहुन्छ। के छ नगरपालिकामा आउने महिलाहरूका केसहरू छन्, कस्ता कस्ता प्रकृतिका छन् र कतिको आउने गर्दछ?
अब केसहरूका कुरा गर्दा त जटिल जटिल केसहरू पनि आउने गरेका छन्। तत्पश्चात पनि समग्र रामग्राम नगरपालिकाको तर्फबाट अहिले विशेष गरेर जग्गाको थिचोमिचो, साँध सधियार अनि श्रीमान श्रीमतीको सम्बन्ध विच्छेदका कुराहरू भए, त्यसपछि चाहिँ हिंसामा परेका महिलाहरू धेरै आउने गर्छन्। अब जग्गाको कुरा अब गर्दाखेरि जग्गा थिचोमिचो त हामीले सहजै वातावरणमा मिलाएर मेलमिलापको माध्यमबाट मिलाएर पठाएका छौँ भने सम्बन्ध विच्छेद जस्ता जटिल कामहरू पनि आएका छन्, जुन चाहिँ नि अधिकार अहिले हामीलाई पूर्ण अधिकार नपाइएको अवस्था छ। तत्पश्चात पनि त्यस्ता सम्बन्ध विच्छेदका केस आउँदा सकभर यो केसलाई निशुल्कैमा हामीले मेलमिलापको माध्यमबाट मिलाएर पठाउन पाए हुन्थ्यो भन्ने जनचासोले जनताको अलिकति भए पनि आर्थिक बचत होस् भन्नका निम्ति हामीले मेलमिलापलाई धेरै प्रोत्साहन दिएर उहाँहरूलाई चाहिँ सम्झाउने, बुझाउने, फकाउने र मेलमिलापबाट मेलमिलापै गरेर पठाउने कोसिस गरिरहेका हुन्छौँ। तत्पश्चात पनि सम्बन्ध विच्छेदै गर्ने मनसायले उहाँहरू तयारी भएर आएको हुनुहुन्छ भने त त्यसमा मिलाउन गाह्रो नै हुन्छ। र केही त्यस्ता मुद्दाहरू थिए, योभन्दा अगाडि आउनुभएको थियो के गरी सम्बन्ध विच्छेद गर्छु भनेर, र मेरो चेम्बरमा बसिसकेपछि मैले उहाँलाई सम्झाउँदा सम्झाउँदै सम्बन्ध विच्छेद नगर्नका निम्ति राजी हुनुभयो। त्यो मेरो पहिलो चरणको पहिलो खुड्किला थियो, जुन म चाहिँ नि एकदमै खुसी थिएँ त्यति बेला। मेरो कार्यकालमा मैले गर्दा उहाँहरूको सम्बन्ध विच्छेद भएन र सहजै उहाँहरू चाहिँ नि मेरो सुझावले, मेरो सल्लाहले मान्नुभयो र त्यो एउटा चाहिँ नि पहिलो निवेदन पनि दर्ता भएको थिएन। उहाँहरू श्रीमान श्रीमती दुवै आउनुभयो र मजाले मिलेर राजी खुसी भएर मेरो चेम्बरबाटै जानुभयो। मैले चाहिँ नि यो अगाडि नै बढाउनु परेन मुद्दालाई, एकदमै खुसी थिएँ म त्यति बेला। र अहिले यो भर्खरै 2-3 दिन एक हप्ता अगाडिदेखि एउटा मुद्दा आएको थियो। यसमा चाहिँ वडा नम्बर 13 को लेडिज हुनुहुन्थ्यो र वडा नम्बर 18 को जेन्ट्स हुनुहुन्थ्यो, पुरुष। र उहाँहरू चाहिँ सम्बन्ध विच्छेद गर्ने मनसायले आए तापनि रामग्राम नगरपालिकामा निवेदन परे तापनि हामीले चाहिँ उहाँलाई मेलमिलापको माध्यमबाट एकदमै अगाडि बढाइराखेका थियौँ, ताकि उहाँहरूको मेलमिलाप होस्, सम्बन्ध विच्छेद नहोस्। सम्बन्ध विच्छेदले को नै खुसी हुन्छ र यहाँ होइन, विवाह भइसकेपछि दुवै पक्षको इज्जतदेखि लिएर मान सम्मान प्रतिष्ठामा पनि आँच आउने, हाम्रो समाज अहिले चाहिँ त्यही विकृतिकै रूपमा रहिरहेको भएर उहाँलाई हामी मिलाउने कोसिस गरिरहेका थियौँ। तत्पश्चात पनि उहाँहरू के भन्नुभयो भने हामी मिल्न भन्दा पनि म्याम हामी चाहिँ सम्बन्ध विच्छेदमै राजी छौँ, राजी खुसीका साथ हामी सम्बन्ध विच्छेद गर्न चाहन्छौँ भन्नुभयो। त्यस कारणले मैले के गरेँ भने ठिकै छ, सम्बन्ध विच्छेदै गर्नु तपाईँहरूलाई राम्रो उचित लाग्छ भने अब यो सम्बन्ध विच्छेदको अधिकार अहिले पूर्णता हामीलाई नआइसकेको हुँदा तपाईँहरूलाई हामीले अदालतमा पठाउनु पर्ने हुन्छ भनेर हिजो मात्रै मैले उहाँहरूलाई मेरो पहलमा र सेलडको सहयोगमा र मेलमिलापका हाम्रा संयोजक रामजी साहनीको सहयोगमा त्यो केसलाई निशुल्क 1 रुपियाँ पनि नलाग्ने गरेर दुवै पक्षलाई अदालतमा हिजो मात्रै लगेर सम्बन्ध विच्छेद गरिदिएका छौँ।
विशेष गरी महिलाहरूको विषयमा समय समयमा महिला हिंसाका घटनाहरू बाहिर आउने गर्दछन्। के छ यो नगरपालिकाभित्र महिला हिंसाका घटनाहरू कतिको आउने गर्दछ र कस्ता कस्ता प्रकृतिका छन्?
अब हिंसाहरू अब सम्बन्ध विच्छेद त अब त्यो हिंसामा पर्यो या परेन, उहाँहरूले राजी खुसी नै गर्नुभयो होइन। त्यो कुरामा पनि के खुसी लाग्यो भने अलिकति पहिलाकै कुरा जोड्न चाहेँ मैले। सम्बन्ध विच्छेद पनि कस्तो छ भने उहाँहरू एकदमै रिसले आवेगमा एकदमै मारकाटै गर्नुहुन्छ कि जस्तो डरलाग्दो तरिकाले आउनुभयो होइन। पछि चाहिँ नि सम्बन्ध विच्छेदमै एकदमै राजी खुसी भएर जुन रामग्राम नगरपालिकाको पहलमा अदालतसम्म कुरा पुर्याए तापनि खुसी खुसीका साथ उहाँहरूले जुन प्रयास गर्नुभयो र सम्बन्ध विच्छेद भयो र त्यो रामग्राम नगरपालिकाको पहिलो प्रयास यो पनि थियो, हिजोको प्रयास जुन हिजो मात्रै हामी चाहिँ निःशुल्कमा उहाँलाई सम्बन्ध विच्छेद गराएका छौँ। त्यो मानेमा के गरे सम्पूर्ण यो सिलडका भाइलाई र संयोजकलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मध्यस्थकर्ताहरूलाई पनि निकै लगनशीलताका साथ रामग्राम नगरपालिका यो जटिल मुद्दाका केसहरूलाई लिएर चिन्तित रहेको अवस्था पनि छ। र यो भर्खर बहिनीले सोध्नुभयो अब हिंसामा के कस्ता हिंसाहरूले महिलाहरू आउने गर्छन् भन्ने सन्दर्भमा महिलाहरू विशेष गरेर घरेलु हिंसामा नै परेका हुन्छन्। त्यो भनेको श्रीमान र श्रीमती बीचकै हिंसा, अरू हिंसा त हामीले केलाउनै परेन। श्रीमानले चाहिँ नि मदिरापान गरेर होइन, मादक पदार्थ पिएर अलिकति अनुमत्त भएर स्वास्नीलाई जथाभावी गाली गर्ने, शङ्का गर्ने, गाली गलौज गर्ने, अलिकति मानहानिकै कुरालाई लिएर आक्रोश भएर श्रीमतीहरू आउने गर्नुहुन्छ, विशेष गरेर यो घरेलु हिंसामा पर्छ। र अर्को कुरा भन्दाखेरि मारपिट, अब उहाँले चाहिँ नि एकदमै जघन्य अपराध श्रीमतीले गरेछ कि जस्तो सोचेर एकदमै हात हालेर उहाँलाई पिट्ने त्यो प्रक्रिया अझै पनि समाजमा बढ्दो छ। यसलाई न्यूनीकरण गर्नका निम्ति रामग्राम नगरपालिका एकदमै चिन्तित छ र कटिबद्ध पनि छ। सचेतनामूलक कार्यक्रमहरू, सशक्तिकरणका कार्यक्रमहरू गर्दा गर्दै पनि उहाँहरूमा अलिकति चेतनाको कमी भएको महसुस मैले गरेकी छु र यो कमीलाई चाहिँ न्यूनीकरण गर्नका निम्ति पनि हामी धेरै पहल गरिराखेका छौँ।
खास किन हुन्छ होला घरेलु जुन हिंसाहरू महिलाहरू धेरै पीडित हुनुहुन्छ, यो हुनुको कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
यो हुनुको कारण चाहिँ मलाई शिक्षाकै कमी हो जस्तो लाग्छ। अब जतिखेर पनि जहाँ पनि जे गर्दा पनि अलिकति सचेतनामूलक कार्यक्रम त हामीले गरिराखेका छौँ, सडक नाटक पनि गरिरहेका छौँ। तत्पश्चात पनि तत्तत वडामा गएर सडक नाटक गर्दा पनि ती वडाहरूमा गएर यी घटनाका न्यूनीकरणका हिंसाका सचेतनामूलक कार्यक्रम गर्दा पनि उहाँहरूमा चेतना नआउनु भनेको शिक्षाकै कमीले हो र शिक्षाको कमीका के अरे जनचेतनामूलक कार्यक्रम हामीले अब ल्याउने प्रयास गरिराखेका छौँ। अब उहाँले चाहिँ पढेर यति यो अवस्थामा आएर हामीले पढ्न सक्दैनौँ, अब हामीले पढेर के काम लाग्यो भन्ने कुराहरू गर्नुभएको छ। उहाँलाई चाहिँ नि जनचेतनामूलक कार्यक्रममा एउटा पढाइ जस्तै नै राखेर उहाँलाई पढाउने हो कि अलिकति पढाएर उहाँहरूको मस्तिष्क चेन्ज हुन्छ कि केही शिक्षा पस्यो भने अलिकति बुहारीलाई गर्ने उहाँहरूको त्यो कर्तव्य के गरे एउटा बुहारीले सासु ससुरालाई गर्ने, सासुलाई गर्ने त्यो कर्तव्य र अधिकारहरू, अनि त्यसपछि तपाईँको ती समाजमा घटेका घटनाहरूलाई न्यूनीकरण गर्नका निम्ति बुहारीले जुन कर्तव्य गर्नुपर्ने हो, आमाले सासूले बुहारीलाई छोरी मान्न पर्यो र छोरीले पनि आमा मान्न पर्यो भन्ने तरिकाका जनचेतनामूलक कार्यक्रममा शिक्षा सम्बन्धीबाट लैजाँदाखेरि केही हदसम्म अलिकति सचेतना हुन्छ कि जस्तो लागेको छ।
जस्तो हेर्ने हो भने महिला हिंसाका घटनाहरूमा जुन आफ्नो श्रीमानबाट श्रीमती पीडित हुनु विषयमा चाहिँ अलिकति श्रीमती चाहिँ अब समग्र नेपालकै अवस्था यस्तै छ, जुन श्रीमानकै कमाइको भर पर्नुपर्ने, आफ्नो कमाई नहुने। कमाइको कुरा गर्ने हो भने त बिहान उठेदेखि श्रीमानको भन्दा धेरै हुन्छ श्रीमतीको काम। त्यसलाई फेरि त्यो श्रीमतीले घरमा गर्ने कामलाई चाहिँ हामीले कमाइको हिसाबमा जोड्दै लग्यौँ भने श्रीमानको भन्दा धेरै कमाइ हुन्छ। तर पनि आर्थिक उपार्जन नहुँदाखेरि त्यहाँनिर अलिकति महिलाहरूलाई हिंसा बढेको पनि छ। यसलाई न्यूनीकरणको लागि चाहिँ के कस्तो प्रयास भइरहेको छ?
हो, एकदमै श्रीमतीहरूले बिहानबाट साँझसम्म गर्ने कामको तुलना गर्ने हो भने पुरुषभन्दा 100 गुणा काम हामी महिलाहरूले गरेका छौँ। अब म पनि उपमेयरै भएको सन्दर्भमा बिहान उठेर बिहानको घरको सबै काम भ्याएर आफ्नो नुहाउने धुवाउनेदेखि लिएर एभ्रिथिङ सबै काम भ्याएर आउँदा, खाना पकाएर आउँदा चाहिँ नि म चाहिँ 10 to 5 होइन, 10 to 10 पनि कहिले कहिले अफिसमा बस्न पर्ने आवश्यकता पर्छ। र त्यो सन्दर्भमा महिलाहरूको काम कति धेरै गर्न पर्छ भन्ने कुरा मलाई पनि महसुस छ र मैले पनि महसुस गरेकी छु। सन्दर्भमा कस्तो रह्यो भने महिलाहरूले गरेको काम पुरुषहरूले देख्दै नदेख्ने होइन। अब महिलाहरूले खाना पकाउने, लुगा धुने, नुहाउने, ब्रस गर्ने इत्यादि काम यो पनि के काम हो भन्छन्। पुरुषहरूले पनि त त्यही काम गरेका हुन्छन् र पुरुषहरू चाहिँ बिहान उठेर आफ्नो सरसफाइ बाहेक अरू अन्य काम त गर्दैनन्। उहाँहरूले चाहिँ खाना खाएर टक्क सुटबुट लगाएर उहाँहरू अफिस जानुहुन्छ होइन। तत्पश्चातको काम सबै त्यो श्रीमतीले, एउटा आमाले, एउटा बुहारीले, एउटा छोरीले गरेकी हुन्छन्, त्यो देखिँदैन। त्यो चाहिँ नि गलत सोचाइ हो। पुरुष अहिले पनि समाजमा पहिलाकै पुरुषवादी सोचलाई अन्त्य गर्नका निम्ति पनि हामीले सचेतनामूलक कार्यक्रम गर्न एकदमै जरुरी छ। र उहाँहरूले पनि के सोच्नु पर्यो भने महिलाहरूको काममा कुनै कमी छैन। अहिले हामीले एउटा चाहिँ नि काम गर्ने महिलालाई एउटा तलब दिएर, एउटा सेलेरी दिएर राख्ने हो भने पनि 13-14 हजार, 15 हजार नदिकन त्यो महिला काम गर्न घरमा बस्दैनन्, लुगा धुनका निम्ति पनि। हामी महिलाले यति धेरै काम गर्दाखेरि उहाँले एउटा सकारात्मक सोचबाट त्यो सोचलाई चाहिँ ठुलो बनाएर एउटा चाहिँ नि राम्रो सोच बनाएर मेरो श्रीमतीले, मेरो आमाले दिनभरिमा यति काम गरेकी छिन्, यो काम गर्दा पनि हामीलाई यति गाह्रो हुन्थ्यो र त्यो पैसाकै कुरा गर्ने भने यति पैसा खर्च हुन्थ्यो भनेर त्यो सकारात्मक सोच ल्याउनु हुन्थ्यो भने त आजसम्म घरेलु हिंसा नै हुन्थेन र घरेलु हिंसाको एकदमै अन्त्य हुन्थ्यो। र यही कुरा सोच्न नसकेका कारण, यही कुरा शिक्षाको कमी भएका कारणले गर्दा उहाँहरूले चाहिँ नि महिलालाई एकदमै कमजोर ठान्नुहुन्छ, महिलाले केही गर्न सक्दैन, महिला भनेको केही होइन, महिला भनेको त कति पुरुषहरूले त हामी त उहाँलाई त पाइतालाको धुलो झैँ मानेका छौँ भन्ने यही अफिसमै आएर मलाई डाइरेक्ट त्यस्तो कुराहरू पनि भन्नुहुन्छ। दुःख लाग्छ त्यो बेलामा। महिलाहरू सृजनशील हुनका निम्ति, अगाडि बढ्नका निम्ति यो पिछडिएको मुलुकमा धेरै गाह्रो छ र अहिले सुस्त सुस्त यो अभियानलाई चाहिँ नि थालनी गरिसकेपछि महिलाहरू अलिकति अगाडि बढ्दैछन् र राज्यले पनि हामीलाई अहिले यो अवस्थामा पुर्याएको छ। एउटा उपमेयर लेडिज चाहिन्छ, महिला चाहिन्छ भन्ने सन्दर्भमा हामी आएर आज यसरी बस्न पाएको अवस्था छ। र भोलिको दिनमा हामी जस्तै कैयौँ पिछडिएका महिलाहरू एउटा सचेतनामूलक कार्यक्रमबाट, एउटा शिक्षाबाट, एउटा कृषिमा आबद्ध भएका महिला, सहकारीमा आबद्ध भएका महिला जो पनि भोलि आएर यो कुर्सीमा बस्न सक्छ। भोलि आजका बच्चा भोलि भविष्यका कर्णधार भने जस्तो महिलामा पनि खुबी नभएको होइन, खुबी छ महिलाहरूमा। तिनीहरूको खुबीलाई चाहिँ नि तलै तलै थिच्ने काम भइराखेको छ जुन पुरुषबाट, त्यसको अन्त्य गर्नका निम्ति अब रामग्राम नगरपालिका एकदमै अगाडि बढिरहेको अवस्था छ। र ती निर्वाचित भएका जुन सदस्यहरू छन् ती सदस्यहरूलाई पनि मैले बेला बेलामा बोलाएर तपाईँहरूको गाउँघरमा भएका घरेलु हिंसाहरूको एक एक टिपोट गरेर टिप्पणी सहित उठाएर तपाईँले नगरपालिकामा पेश गर्नुहोस् र त्यो ठाउँमा हिंसाको एकदमै अन्त्य हुनपर्छ भनेर मैले भन्ने गरेको छु र यो क्रमलाई चाहिँ अगाडि बढाइराखेका छन् सदस्यहरूले।
जस्तो एउटा छोरी हुँदाखेरि बाबुको डरमा, बाबुको आसमा बस्नुपर्ने हुन्छ, एउटा बिहे भएर श्रीमती भइसकेपछि श्रीमानको, सासू ससुराको र एउटा आमा भइसकेपछि फेरि छोरामा आत्मनिर्भर हुनुपर्ने अवस्था छ। यो आत्मनिर्भर हुने अवस्थालाई अन्त्यको लागि चाहिँ के कस्ता पहल जारी रहेको छ नगरपालिकाबाट?
एकदमै राम्रो प्रश्न गर्नुभयो। एकदमै आर्थिक सम्पन्नता हुन त अति नै जरुरी देखिएको छ। अब एउटा श्रीमानको पहलमा जुन हामी पहिला बस्ने गर्थ्यौँ, अहिले त हामी अलिकति सक्षम भयौँ, अलिकति बुद्धि बढेको छ होइन, आर्थिक त कमाउन पर्दो रहेछ, पैसा नभई त अगाडि मान सम्मान आफ्नो ठाउँमा छ, आर्थिक आफ्नो ठाउँमा छ भन्ने कुराको सचेतना गराउँदै आइरहेका छौँ होइन। अहिलेको सन्दर्भमा पनि अहिलेको यो अवस्थामा, यो महँगीमा हामी एउटा छोराछोरी पढाउनको निम्ति पनि बोर्डिङहरूमा, स्कुलमा फी नै तिर्न कति गाह्रो भइरहेको अवस्थामा एक्लै पतिले मात्रै, श्रीमानले मात्रै खर्च धान्न एकदमै धौधौ पर्छ। त्यसमानेमा हामी महिला हौँ, हामी घरमा बसेर टिभी हेरेर सुतेर हामी खान्छौँ, तपाईँले कमाउनुपर्छ भन्ने मानसिकतालाई चेन्ज गरिदिनुपर्छ र यसमा एकदमै बदलाव आउनुपर्छ। र महिलाहरूले पनि कस्तो काम हामीले गर्ने हो, हामीले काम सानो ठुलो हेर्न हुँदैन, हामीले सानै काम भए पनि काम गर्नुपर्छ। त्यो 5,000को होस्, 10,000को होस्, 2,000को होस्, काम काम हो र पैसा पैसा हो। कुनै पनि काममा पैसा नभइकन अगाडि बढ्न नसकेको भएर आर्थिकलाई मध्यनजर राखेर हामी महिलाहरूले पनि सम्पन्नता हुनतिर सिक्न पर्छ, त्यो मानसिकता राख्न पर्छ। होइन म त एकदमै थोरै पैसा छ, सेलेरी छ, म काम गर्न जाँदिनँ भन्ने जस्तो मानसिकता राख्नुहुन्छ महिलाहरूले। मैले सम्झाउने गर्छु उहाँहरूलाई पनि, म केही गर्दिनँ, दिनभरि टिभी हेरेर बस्छु म्याम भन्ने पनि महिलाहरू आउँछन्। महिला पनि कति किसिमका महिलाहरू हुन्छन् हेर्नुहोस्। अब पुरुषलाई मात्रै गाली गर्न मिल्दैन, पुरुषले मात्रै नराम्रो गरेछ भन्न मिल्दैन। पुरुषले गर्दा गर्दै पनि कतिपय महिलाहरूले चाहिँ पुरुषमाथि पनि अलिकति हिंसा गरिराखेको अवस्था छ होइन। त्यो कुरालाई हामीले दुवै पक्षबाट हेर्नुपर्छ र विशेष गरेर पुरुष दाजुभाइहरू पनि पीडामा परेका छन्, उहाँहरू पनि रुन आउनुहुन्छ, हामीलाई यति गाह्रो समयमा हजुरले खालि महिला महिला गर्नुहुन्छ, महिलालाई मात्रै यति दिनुहुन्छ, त्यो होइन। मैले चाहिँ नि न्याय दिने बेलामा पुरुष महिला त्यस्तो गर्ने छैन, सबैलाई बराबर अधिकारका कुराहरू हुन्छन्। तसर्थ पिछडिएका महिलाहरूलाई अलिकति अगाडि मात्र ल्याउन खोजेको हो भन्ने कुरा गर्छु। र आर्थिकको कुरा जति तपाईँले भन्नुभयो त्यो एकदमै जायज हो। हामी अब छोराको आशमा बस्ने, बुहारीको आशमा बस्ने, पतिको आशमा बस्ने नभएर हामी आफै नै आर्थिक सम्पन्नतामा निर्भर हुनुपर्छ, कसैको पनि आशमा बस्नु हुँदैन र जबै गर्नु पर्छ भन्ने पनि छैन। कृषिमा आधारित हुने होइन, अब गाउँघरमा सामाजिक परिचालिकादेखि लिएर धेरै कामहरू छन्, स्वयंसेविका भोलिन्टियरको कामहरू छ, नगरपालिकासित आउने समन्वय गर्ने के कस्ता कामहरू अहिले गाउँ गाउँमा चाहिएको छ भन्ने अलिकति उहाँहरूले पनि आफ्नो अधिकारको निम्ति, आफ्नो आर्थिक कमाउनको निम्ति उहाँहरू पनि सशक्तिकरण हुनु पर्यो र आएर नगरपालिकामा यस्ता कुराहरू पनि राख्नु पर्यो हामी समक्ष र हामीले त्यो कुरालाई अन्त्य गर्नका निम्ति, उहाँलाई धनी बनाउनका निम्ति थोरै लगानीबाट पनि धनी बन्ने कुराहरू छन्। यहाँ सबैजना खुसी हुन्, सबैजना धनी हुन् भन्ने सोच मेरो पनि छ र कुनै पनि महिलाहरू चाहिँ आर्थिकको चपेटामा परेर दुःख नपाउन् भन्नका निम्ति अहिले हाम्रो महिला बालबालिका पनि कार्यालय यहीमा आइसकेको छ, कृषि पनि छ, पशु सेवा पनि आइसकेको छ, विभिन्न विषयगत संस्थाहरू हामी समक्ष आइसकेका छन् र यी आइसकेको अवस्थामा महिलाहरू महिलाकै विचारधाराबाट अगाडि बढ्नका निम्ति पनि यहाँ महिला संयोजकहरू हुनुहुन्छ, उहाँले पनि प्रमुखहरूले केही कुराहरू दिनुहुन्छ। महिलाहरू अब यसरी गाउँघरमा नबसेर आफ्नो खाना खाएर पकाएपछि आफ्नो नित्य काम गरिसकेपछि त्यो नित्य कर्मपछि आर्थिक कमाउने जस्तै फ्याक्ट्रीहरू खुलेको छ होइन, औद्योगिक अहिले चाहिँ नवलपरासी क्षेत्रमै कति ठुल्ठुला कल कारखानाहरू खुलेका छन्, त्यहाँ पनि विशेष गरेर हामीले चाहिँ पुरुष महिला सबैलाई लेबरलाई लेबरकै आफ्नो क्षेत्रको ग्रेजुएट कतिका पढे लेखेका छन् त्यो अनुसारले काम लगाइराखेको अवस्था छ। रामग्राम नगरपालिकाका प्रमुख पनि एकदमै स्वरोजगार बनाउनको निम्ति, बेरोजगारहरूलाई अब अन्त्य गर्नको निम्ति उहाँ पनि लागि पर्नु भएको छ र यी सब मानेमा उहाँहरूले पनि आएर हामीलाई पहल गर्नु पर्यो, भन्नु पर्यो र त्यो अवस्थामा जस्तो आर्थिक हुन्छ त्यही अनुसारका के गरे काममा लगाइदिनको निम्ति पनि रामग्राम नगरपालिका तयारी अवस्थामा छ।
र सिपमूलक तालिमहरूमा चाहिँ के के अहिले सञ्चालन गर्दैछ नगरपालिकाले, सुचारू भइसकेका छन् या सुचारू गर्ने क्रममा छ?
अब सिपमूलक तालिमहरू नगरपालिकाले गत वर्षको आयबाट जुन वडा स्तरीय बजेटहरू विनियोजन गरेको थियो, नगर स्तरीय बजेटहरू विनियोजन गरेको थियो, त्यो सन्दर्भमा अहिले पनि काम गरिराखेको अवस्था छ। वडा वाइज कामहरू भइराखेका छन्। सिपमूलक तालिमहरू जस्तै ब्युटी पार्लरका भए होइन, सिलाइ कटिङहरू भयो। अब भर्खरै अस्ति भर्खर म यो 13 वार्डमा गएको थिएँ, कुनवारमा के अरे 12मा 13मा सिलाइ कटिङहरू भइराखेको छ भने अहिले यही हाम्रो यो मालपोत कार्यालयमा 3मा वडा नम्बर 3मा चाहिँ सिपमूलक कार्यक्रममा यो ब्युटिसियनको काम भइराखेको छ। भर्खरै 5मा पनि सुरु हुन गइराखेको छ, 6मा पनि भइराखेको छ। कहीँ चाहिँ नि सिपमूलक कार्यक्रम भइराखेका छन् भने कहीँ महिलाले नै विकास गर्नका निम्ति हामीलाई विकास चाहिएको छ। अहिले सिपमूलक तालिम भन्दा पनि हामीलाई चाहिँ नि विकासको सन्दर्भमा बाटोको विकास चाहिएको छ। हामीलाई विभिन्न चरणका विकासहरू चाहिएका छन्। हिँड्ने बाटोहरू हामीलाई छैन, हामीलाई बाटोघाटो भयो भने सिपमूलक तालिम हामीले सहजै गर्न सक्छौँ भनेर वडा नम्बर 18, वडा नम्बर 14, वडा नम्बर 17मा धमाधम विकासका कार्यक्रमहरू भइराखेका छन्। त्यो विकासका कार्यक्रममा विशेष गरेर महिलाहरूले 100% श्रमदान दिएर उहाँहरू एकदमै अग्रसर भएर काम गरिराख्नु भएको अवस्था छ। चाहिँ बाटो पनि एकदमै के गरे 50-50 फिटको बाटो चाहिन्छ हामीलाई। हामी चाहिँ यो नगरलाई चाहिँ एउटा सुन्दरीकरण नगर बनाउँछौँ। यो के गरे 18, 14, 17 भन्ने क्रममा हुनुहुन्छ महिला दिदीबहिनी एकदमै खुसी हुनुहुन्छ। तत्पश्चात पनि उहाँहरूलाई वडा स्तरीय कार्यक्रमहरू परेको अवस्था छ। अब जस्तै कि सशक्तिकरणको अवस्थामा उद्घोषक तालिमहरू छन् होइन, यो पनि गराइराखेको छ, वडा वाइज भइराखेको छ। र अस्ति भर्खर पनि हाम्रो यो वडा नम्बर 2 मा पवन माविमा द रेउकाई भन्ने थियो, अहिले रेउकाई नेपाल मात्रै भन्ने छ, उसले पनि 2 दिने उद्घोषक तालिमहरू महिलालाई दिएको थियो। यस्ता विभिन्न कार्यक्रमहरू, सिपमूलक कार्यक्रमहरू, सिपमूलक सशक्तिकरणका कार्यक्रम अहिले भइराखेको अवस्था छ र नभएको वडाहरूमा हामीले चाहिँ कन्ट्याक्ट गरेर तपाईँहरूको वडामा यति यति बजेट यसरी यसरी छुट्याइएको छ भने तपाईँहरू महिला दिदीबहिनीहरू किन चुप लाएर बस्नुभएको, ल काम गर्नु पर्यो छिटो भनेर झकझगाइरहेको अवस्था पनि छ।
र हेर्ने हो भने सिपमूलक तालिमहरू दिइन्छ, अहिले मात्रै होइन, पहिलेदेखि नै विभिन्न सङ्घ संस्थाहरू, एनजिओ आइएनजिओहरूबाट पनि सिपमूलक तालिमहरू दिने आउनुहुन्छ, ट्रेनिङ दिनुहुन्छ, जानुहुन्छ। तर फेरि फर्केर चाहिँ हामीले तालिम दिइसकेका महिलाहरू चाहिँ कतिको क्षमतावान हुनुभयो, कतिको उहाँहरूलाई हामीले दिएको तालिम प्रभावकारी भयो भनेर त्यसको रिभाइज चाहिँ नगर्ने, साथै तालिम पाइसकेका महिलाहरूले पनि अब आफूलाई हातमा तालिम आयो, सिप आयो, तर त्यो सिपलाई लागू गर्ने कहाँ भनेर त्यो ठाउँ नपाइरहँदा पनि आफ्नो हातमा सिप आएका महिलाहरू पनि खुम्चिएर बसिराख्नु परेको अवस्था छ। तालिम दिइसकेपछि ती महिलाहरूको क्षमता अभिवृद्धि कतिको भयो भनेर त्यसलाई फेरि वाच गरिराख्ने काम र उनीहरूले पाएका सिपलाई बजार व्यवस्थापनको काममा चाहिँ नगरपालिकाले कतिको सोच राखेको छ, के कस्तो योजनाहरू ल्याएको छ त्यसमा?
अब यो पनि एकदमै गम्भीर विषयको प्रश्न सोध्नुभयो बहिनी। हो, वास्तवमा 20 वर्ष अगाडिदेखि राज्यले, सरकारले महिलाहरूलाई सशक्तिकरणका तालिम, सिपमूलक तालिम, महिला लक्षित तालिम, महिला लक्षित, युवा लक्षितको पृष्ठभूमि हेर्ने हो भने एकदमै बजेट पठाएर उहाँहरूलाई यी तालिमहरूमा सशक्तिकरण गर्नका निम्ति आह्वान गरिरहेको अवस्था हो। राज्यले विशेष पहल गरेर कार्य गरे तापनि, के सरकारले विशेष तरिकाको पहल गरे तापनि तिनीहरू सिपमूलक तालिम सिक्ने र त्यतिकैमा छोड्ने, बस्ने, अलिकति मतलबै नगरिदिने, अलिकति चासो नै नगरिदिने पनि धेरै वडाहरूमा यो काम भयो होइन। अब चासो भएकोले पनि ठाउँ नपाएर यसलाई चाहिँ नि त्यही नै छोड्नु भयो।
चासो भएकोले पनि ठाउँ पाउनु भएन।
तर अब हामी जनप्रतिनिधि निर्वाचित भएर आइसकेपछि हामीलाई त्यो कुराको चिन्ता छ। जुन कार्य गर्नुहुन्छ, जुन सिपमूलक तालिम गर्नुहुन्छ, मैले भन्ने गरेको छु, म उद्घाटनमा जाँदा म त्यसमा चाहे प्रमुख अतिथि भएर जाम कि त विशिष्ट भएर जाम, म बोल्ने अवसर पाउँदा मैले के भनेको छु भने एकदमै तपाईँहरूले चाहिँ नि कार्यक्रम गर्नुभएको छ, नगरले बजेट हालेको छ। अहिलेको सन्दर्भमा मलाई यहाँबाट 5वटा लेडिज, 5वटा महिला, तपाईँहरू 35 जनाले सिक्नुभएको छ, मलाई मात्र 5वटा लेडिज एकदमै ती महिला सशक्तिकरण आफ्नो आत्मनिर्भर गरेर चाहिँ उभिएको मैले देख्न पाऊँ र ती 5वटा महिलाले फेरि पनि आयोजना गरेर कार्यक्रमलाई अगाडि बढाउँदा फेरि 5, 10, 15 गर्दा गर्दै धेरै महिलाहरू चाहिँ आत्मनिर्भर बन्ने सम्पन्नतातिर जानुहुन्छ र मलाई चाहिँ 5वटा 10वटा चाहिन्छ भनेर भन्ने गरेको छ। एकदमै म्याम तपाईँले भनेको कुरामा हामी पनि चिन्तित छौँ। तपाईँहरूले यति चिन्ता गर्दा हामीले चिन्ता नगर्नु भनेको अब त मूर्खता हो भन्ने कुरा उहाँले गर्नुहुन्छ। र विशेष गरेर अघि बहिनीले भन्नुभयो साँच्चै नै अब सिलाइ कटाइ सिक्ने, बजारीकरण हुन नपाउने, त्यसको चाहिँ आवश्यकता के हो, त्यो कपडालाई हामी सिलाइएको कपडालाई कहाँ लगेर बेच्ने त, त्यो बजारीकरण कहाँ गर्ने त भन्ने कुराहरूमा अन्यलमा हुनुहुन्थ्यो। अब हामी जनप्रतिनिधि आइसकेपछि के गर्छौँ, बजार व्यवस्थापनमा लागिरहेको छौँ र रामग्राम नगरपालिकाको बजार अस्त व्यस्त भएको अवस्था थियो र त्यो अस्त व्यस्त भएको अवस्थामा अहिले रामग्राम नगरपालिकाले बजारलाई बजारीकरण गर्नका निम्ति ग्रामीण भेगबाट आएर ती महिलाहरूले जस्तै ढकिया बिन्ने, ढकियामा पनि धेरै आम्दानी, मनज्ञ आम्दानी हुन्छ होइन। अनि त्यसपछि उहाँले चाहिँ त्यो घरमा झुन्डाउने त्यो के गरे ऊहरू झुमरहरू बनाउने गर्नुहुन्छ प्लास्टिकको प्लेटमा, अनि ढकिया बिन्ने गर्नुहुन्छ। यस्तै धेरै कामहरू उहाँले गर्नुहुन्छ। अनि कसैले टेबल पोस्ट रुमालहरू बनाउनुहुन्छ भने कसैले चाहिँ अब कागजकै फुलहरू बनाउने गर्नुहुन्छ। त्योलाई बजारीकरण गर्न पाउनु भएको छैन। त्यसलाई बजारीकरण गर्नका निम्ति त एउटा भवन चाहियो, एउटा बजार चाहियो, एउटा राम्रो बजार भयो भने मात्रै बजारीकरण हुन्छ भन्ने लक्ष्य लिएर रामग्राम नगरपालिकाले भर्खरै मात्र शिलान्यास गरेर बजारलाई चाहिँ नि के गरे माथिसम्म उठाइसकेको छ। त्यो बजार चाहिँ दुईतिर माथि पनि सटर भएको, तल पनि सटर भएको र खोलाको नजिक भएको हुनाले खोलालाई पनि बाढीहरू आउँदाखेरि अलिकति तटबन्धहरू गर्ने किसिमले हामीले चाहिँ त्यहाँ कोठाहरू निर्माण गरिरहेको अवस्था छ। अब केही दिनमै, केही चरणमै, मानौँ 2-4 महिनामै त्यो काम सम्पन्नता भएर सकिन्छ र ग्रामीण भेगका ती महिलाहरू, ती पुरुष दाजुभाइहरूलाई बजारीकरण गर्नका निम्ति अब गाह्रो नहुने र त्यही सटरै लिएर उहाँहरू बसेर आफ्नो सामानलाई सहजै बिक्री वितरण गर्ने के गरे तरिकाले हामीले त्यो सुचारू गरेका छौँ, त्यो बजारलाई निर्माण गरेका छौँ र यो बजारको निर्माण पश्चात उहाँहरू धेरै खुसी र सुखी हुनुहुन्छ भन्ने मैले अपेक्षा लिएकी छु। र उहाँहरूको चाहिँ जुन बनाउने अभिवृद्धि छ त्यो अभिवृद्धि पनि एकदमै सक्षम भएर अगाडि बढेर जान्छ कि हामीले कमसेकम यो बनाएको सामान लगेर नगरपालिकाको थ्रुबाट मार्फतबाट यो कोठाबाट हामीले सहजै बजारीकरण गर्न सक्छौँ, सहजै बिक्री गर्न सक्छौँ भन्ने मनसायले पनि उहाँले धमाधम अहिले काम गरिराख्नु भएको अवस्था छ। म अस्ति भर्खर बड्गो गएको थिएँ। बड्गो चाहिँ अलिकति विकटै 18 वडा परे तापनि अलिकति विकट क्षेत्रमा छ। उहाँ चाहिँ आलुको धेरै कृषिमा खेती हुन्छ होइन, आलु धेरै मनज्ञ कमाइ गर्नुहुन्छ उहाँको दाजुभाइले। मैले सोधेँ रामग्राम नगरपालिकाले तपाईँलाई के गर्दाखेरि राम्रो हुन्छ होला अहिलेको यो अवस्थामा भन्दाखेरि उहाँले के भन्नु, म्याम हामीलाई केही चाहिँदैन, हामीलाई चाहिँ नि एउटा ठन्डा घरको आवश्यकता छ, हामीलाई चाहिँ नि एउटा के गरे कोठाहरूको बजारको आवश्यकता छ, त्यो बजारमा सटरहरू कोठा भइदिएर हामीले लिन पाए पर हाम्रो यो आलुहरू के गरे मौसम मौसम अनुसारले हामीले बिउहरू बेच्न पाउँथ्यौँ, यो आलुलाई बेच्न पाउँथ्यौँ र यो आलु कुहिएर जान्थेन। अहिले हामी चाहिँ ठन्डा घरमा त्यो शीत घरमा भैरुवा पठाउँदा धेरै आलु चोरी हुन्छ, हामीले 20 क्विन्टल पठाउँदा 5 क्विन्टल आलु चोरी हुन्छ भन्ने धेरै कुराहरू राख्नुभएको थियो। तसर्थ ती कुरालाई मध्यनजर राखेर बजार निर्माण एकदम अगाडि बढिरहेको अवस्था छ र त्यो शीत घरको पनि त्यो ठन्डा घरको हामीले चाहिँ नि ठाउँ हेरिराखेका छौँ, कस्तो ठाउँमा पाइपर्ने हो र ती किसानहरूलाई कसरी सहज तरिकाले उहाँहरूको चाहिँ नि सामान बिक्री वितरण गरिदिने हो र उहाँहरू खुसी हुने हो र मनज्ञ कमाइबाट आफ्नो आर्थिक सम्पन्नतालाई अगाडि बढाउनुहुन्छ भन्ने कुरामा नगरपालिका एकदमै चिन्तित र त्यो नगरमा चाहिँ नि विकास अगाडि बढाउने क्रममै रहेको छ।
तपाईँ अहिले जनप्रतिनिधि भए पनि धेरै समय समाजसेवीको रूपमा काम गर्नुभयो। तपाईँ समाजसेवी भएर काम गरिरहँदा तपाईँ धेरै ठाउँ डुल्नुभयो, त्यो ठाउँहरूमा डुल्दाखेरि हिजोको महिलाको अवस्था र आजको महिलाको अवस्थामा चाहिँ कस्तो फरक पाउनु भएको छ?
धेरै फरक पाएको छु मैले। म चाहिँ नि अब आजभन्दा 15-20 वर्ष अगाडिदेखि विभिन्न सङ्घ संस्थामा चाहिँ नि काम गर्दै आएँ होइन। त्यो सङ्घ संस्थामा कस्तो तरिकाको काम गरेँ भने मैले बिना आर्थिकको काम गरेँ। मैले त्यहाँ चाहिँ नि आर्थिकले सम्पन्नता त म मेरै घरमै थिएँ, तत्पश्चात पनि मैले एउटा समाजमा एउटा उदाहरण काम गर्नुपर्छ, जस्तै कि समाजमा नपढ्ने बालबच्चालाई स्कुल पढ्नलाई प्रेरित गर्थेँ होइन। दलित समाजको बिचमा गएर मन्दिरहरू स्थापना गरेर त्यो मन्दिरमा छुवाछुतको अन्त्य गराउनको निम्ति त्यहाँका दलित महिलाहरूलाई बोलाएर, दलितका छोराछोरीलाई बोलाएर त्यो सहजै पढ्ने वातावरण बनाउँथेँ। 5-6 महिना पढाउँथेँ र तिनीहरूलाई स्कुल भर्ना गर्नलाई आग्रह गर्थेँ होइन। त्यस्तै गरेर सहकारी संस्थाहरूमा यी घुम्टामा आबद्ध भएर बसेका महिलाहरू जुन बाहिर निस्किनुहुन्न, चुलो चौकोमा मात्रै सीमित भएर बस्नुहुन्थ्यो, ती महिलाहरूलाई चाहिँ अगाडि प्रेरणा दिएर हेर म यस्तो घुम्टा खोलेर हिँड्छु, म पनि त एउटा ग्रामीण क्षेत्रमा बिहा भएको महिला हो, म यसरी हिँड्दाखेरि सुरुवाल कुर्ता लाएर हिँड्न सक्छु भने तिमी साडीको घुम्टा खोलेर हिँड्न किन नसक्ने भन्ने कुराहरूमा उहाँलाई मैले चाहिँ नि एकदमै तिनीहरूको मनोबल बढाउँदै प्रेरित गराउँदै त्यो समाजमा चाहिँ नि एउटा नमुनाकै काम गर्दै मैले साना किसान कृषि सहकारी संस्थामा 15 वर्ष अध्यक्षको रूपमा रहेर काम गरेँ। त्यो काम गर्नमा मेरो एउटै मात्र लक्ष्य थियो, मलाई कुनै पैसा, कुनै तलब, कुनै सेलरीको मलाई आवश्यकता थिएन, मात्र महिलाहरू अगाडि बढुन् र यी महिलाहरू चाहिँ नि जुन पिछडिएका छन् यिनीहरूलाई अगाडि ल्याएर म जस्तै गराउन पाएँ, म जस्तै बोल्ने महिला गराउन पाए हुन्थ्यो भन्ने मात्र मलाई त्यो चिन्ता रहिरहन्थ्यो। र तिनीहरूको माया, तिनीहरूले जुन मैले काम गरिरहेको थिएँ सङ्घ संस्थामा त्यो देखिराख्नु भएको थियो। त्यो पश्चात मौका पाइयो। अब सङ्घ संस्थामा काम गर्दा गर्दै एउटा उपमेयरको टिकट पनि सिर्जना जनताहरूकै माझबाट भयो। उहाँ नभएपछि हामीलाई हुँदैन, उहाँ नै चाहिन्छ भन्ने कुराहरू उहाँले राख्नुभयो। खुसी त्यतिखेर मैले के महसुस गरेँ, सबै कुरा पैसा होइन रहेछ, आर्थिकले त सम्पन्नता त घरैदेखि म थिएँ, तर मान सम्मान भन्ने कुरा ठुलो हो। समाजमा मैले गरेको जुन निस्वार्थपनले काम गरेको थिएँ त्यो निस्वार्थको मैले अहिले इक्जाममा म पास भएको छु। टिकट पनि जनताले दिलाएरै पाइयो र त्यो जनताको मनोबलबाट भोट पनि एकदमै भयङ्कर भोटले उहाँहरूले जिताउनु भएको छ। म धन्यवाद दिन चाहन्छु सम्पूर्ण सङ्घ संस्थाका महिला दिदीबहिनी पुरुष दाजुभाइलाई माया गर्नुभयो आज यो स्थानमा पुर्याउनु भएको छ। र पहिलाको तुलना र अहिलेको तुलनामा जमिन आसमानको फरक मैले देखेको छु। भर्खरै मात्र महिला दिवस मनाएका छौँ होइन, ती महिला दिवसमा पनि महिलाहरूले बोल्नै सक्नुहुन्थेन, अहिले अन्तर्क्रियामा आएर मजाले आफ्नो कुराहरू राख्नुभयो होइन। अस्ति भर्खर मैले महिला दिवसको उपलक्ष्य पारेर अन्तर्क्रिया कार्यक्रम गरेकी थिएँ। उहाँहरू जुन निर्धक्क भएर जुन प्रश्नहरू राख्नुभएको थियो, जुन यति खुसी भएँ म, कमसेकम मेरो दिदीबहिनीहरू, मेरो समाज, मेरो नगरपालिका, मेरो यो नगरमा यति अगाडि बढिराख्नु भएको छ। अहिले एकदमै अगाडि नबढेको अवस्था छैन, अगाडि बढ्नु भएको छ, तर उहाँलाई कुरा बुझाउन अझै पनि हामीले आवश्यक छ, जरुरी छ। अब उहाँहरूले चाहिँ कुरा बुझ्नु भएको छ बिचरा है, तर गएर चाहिँ त्यो पतिको डर, जुन सासूको डर, जुन ससुराको डर छ उहाँलाई एउटा चाहिँ भित्र त्यो डर, त्यो डरलाई निकाल्नलाई चाहिँ नि अहिले अझै लागि पर्नुपर्छ। हामी अहिलेको अझै पनि 15-20 वर्ष यो तपस्या, यो सङ्घर्ष गर्न यति नै जरुरी छ महिलाहरूलाई अगाडि बढाउनको निम्ति। र उहाँहरू 15-20 वर्षपछि निर्धक्कसित एउटा राम्रो महिला भएर बल्ल अगाडि निक्लिनुहुन्छ। त्यो डरका बावजुद पनि आएर अन्तर्क्रिया कार्यक्रममा मजाले आफ्नो भनाइहरू राख्नुभयो, अधिकारका कुराहरू गर्नुभयो, शीर्षक बजेटका कुराहरू गर्नुभयो, कसरी विनियोजन गर्नुहुन्छ तपाईँहरू नगरपालिकाले, ओडालाई कुन तरिकाले पैसा पठाउनुहुन्छ, हामी महिलाले कसरी पाउने त पैसा, हामीले कस्तो काम गर्ने त भनेर जुन किसिमको कुराहरू राख्नुभएको थियो त्यो कुरादेखि म यति खुसी भएँ। जे होस् आफ्नो अधिकारको खोजी त गर्नुभएको छ उहाँहरूले भन्ने कुराहरू लागेको थियो। र उहाँहरूलाई त्यो न्यूनीकरण गर्नका निम्ति, त्यो अधिकार दिनका निम्ति, डरहरू निकाल्नका निम्ति धेरै सशक्तिकरणका कार्यक्रमहरू गर्नुपर्छ, शिक्षा अभियानै चलाउनुपर्छ जस्तो लाग्छ मलाई।
र तपाईँ एउटा न्यायाधीश, यो नगरको न्यायाधीश भइरहँदाखेरि हामी कतिपय खबरहरू सुन्ने गर्दछौँ कि आएका मुद्दाहरूलाई मिलाउनको लागि एउटा राजनीतिक दबावदेखि लिएर अन्य आर्थिक प्रलोभन समेत पार्ने गरेका घटनाहरू बाहिर आइराख्ने गर्दछन्। के छ यो नगरपालिकामा तपाईँलाई त्यस्ता घटनाहरू केही भएको छन् कि छैन?
अब जस्तै भन्न पर्दाखेरि मुद्दाहरू आउँछन्, विभिन्न प्रकारका मुद्दाहरू छन्। अहिले हामीले हेर्ने मुद्दाहरू धेरै छन्। त्यसमध्ये देवानी संहिताका मुद्दा हामी हेर्न पाउँदैनौँ, जसमा चाहिँ नि यो चाहिँ नि जबरजस्ती करणीका मुद्दाहरू भए हैन, अनि सम्बन्ध विच्छेदका गहिरा मुद्दाहरू भए, मारकाटका, चोरी डकैतीका मुद्दाहरू हामी हेर्दैनौँ। तसर्थ ती आइसकेको भए पनि हामीले सिधै सरकारवादी मुद्दा भएको हुनाले उहाँहरूलाई अदालतमा जान प्रेरित गर्छौँ अथवा प्रहरीलाई बोलाउने जमर्को गर्छौँ र प्रहरीसित जाहेरी लिने कामहरू हामी गराउँछौँ। त्यस्ता प्रकारका मुद्दा आइसकेका त छैनन्। कुनै कुनै मुद्दाहरू, अब बलात्कारको मुद्दाहरू त आउने बित्तिकै हामी प्रहरीलाई सम्पर्क गर्छौँ, अहिले आएका छैनन्। र कस्ता मुद्दा आउँछन् भने अब श्रीमान श्रीमतीको झगडा, यो घरेलु हिंसाकै मुद्दा धेरै आउने गर्छ र आइसक्दाखेरि सम्बन्ध विच्छेद गर्न पाए हुन्थ्यो भन्ने उहाँहरूको मनसाय हुन्छ। र सम्बन्ध विच्छेद पनि विशेष गरेर यो जुन विदेश जानुभएको छ दाजुभाइहरू, उहाँकै श्रीमतीले सम्बन्ध विच्छेद गर्न खोज्ने र श्रीमान पनि विदेशबाट आएपछि सम्बन्ध विच्छेद गर्न खोज्ने हो। मैले महिलाहरू सबै ठिक छन् भन्न खोजेकी होइन, अब पुरुष दाजुभाइहरूले पनि धेरै शङ्का गर्नु भएन। त्यो ठाउँमा, त्यो चाहिँ नि गाउँमा, त्यो वार्डमा जुन उहाँहरू आएर अर्काको कुरा सुन्नुहुन्छ, महिलाले त्यत्रो 5 वर्ष बसेर गरेको काम देख्नुहुन्न। उहाँहरू चाहिँ कहिले कसैको बाइकहरूमा बसेर हिँड्नुभयो भने फलानु हिँड्यो, मेरो श्रीमती त बिग्रियो लौ भन्ने एउटा जुन अन्धविश्वास अहिले पनि कुरीति यो समाजमा रहेको छ, त्यसलाई अन्त्य गर्नका निम्ति पनि त्यस्ता मुद्दाहरू पनि यहाँ आउने गरेका छन्। के मुद्दा आयो भने मेरो बाइकमा, अर्काको बाइकमा बसेर मेरो श्रीमती दबाई गर्न गयो भन्ने कुराहरू सुनाउनु भयो। मैले सम्झाएँ उहाँहरूलाई, अब तपाईँहरू विदेश हुनुहुन्छ होइन, समाजमा कसैले सहयोग नगर्ने अवस्था हुन्छ, मान्छेलाई सबै मान्छे त्यस्तै हुँदैनन्, सबै आफ्नाले पनि सहयोग गर्दैनन्, कहिलेकाहीँ त्यो अवस्थामा बाध्यताले उहाँ औषधि गर्न जानुभएको होला। यो कुरालाई शङ्काको रूपमा नलिएर एउटा सकारात्मक सोचबाट लिनु त कति राम्रो भयो। त्यतिखेर औषधि गर्न जानुभयो, रोग पत्ता लाग्यो, बाँच्नुभयो तपाईँको श्रीमती भनेर सम्झाएर जाँदाखेरि हो हामी सम्बन्ध विच्छेद गर्दैनौँ, हामी एकदमै राम्रो म्याडम हजुरले कति राम्रो कुरा सिकाउनुहुन्छ, आएपछि त यहाँबाट केही नयाँ कुरा सिकेर जान्छौँ भन्ने कुराहरू गर्नुहुन्छ। र त्यो मुद्दा पनि सहजै चेम्बरबाटै निवेदन नदिकन पनि मिलाउने कोसिस मैले गरेकी हुन्छु।
जस्तो मुद्दा आइसकेपछि चाहिँ अलिकति जटिल प्रकृतिको आउँदाखेरि चाहिँ कहिलेकाहीँ एउटा अलिकति राजनीतिक दबाब माथिदेखि दिने र अलिकति आर्थिक प्रलोभन देखाउने यस्ता केसहरू चाहिँ के छ तपाईँको काममा भएको छ कि छैन?
हो, होइन,
काम गर्ने सिलसिलामा त्यस्ता अप्ठ्यारा चुनौतीहरू चाहिँ तपाईँलाई परेको छ कि छैन?
चुनौतीकै कुरा भन्नुपर्दा त अब पर्छ, आउँछ होइन, सानो सानो राजनीतिक दबावहरू, साना साना कुराहरू, आर्थिकका प्रलोभन त आएका छैनन्। राजनीतिक कुराहरू अब भनौँ न विभिन्न दलका नेताहरूले कहिले कहिले फोन गर्नुहुन्छ, होइन त्यो त फलानु पार्टीको, तपाईँको पार्टीको के गरे फलानुको यस्तो उस्तो पार्टीगत यताउति गर्न हुन्न है म्याम, अलिकति उ गरेर छिट्टै उहाँलाई मिलाएर पठाइदिने काम गर्नुहोस्, त्यो जग्गा थिचिएको थिएन, मिचिएको थिएन, उहाँहरूले यस्तो यस्तो बोल्नुभएको थियो भनेर विभिन्न कुराहरू फोनबाट गर्नुहुन्छ। मैले के भन्छु भने उहाँहरूलाई हेर्नुहोस्, जनताले भोट दिएर हामीलाई चाहिँ एउटा कुर्सीमा, न्यायिक समितिको कुर्सीमा ल्याएर एउटा जज बनाएर राखेको छ, न्यायाधीश बनाएर राखेको छ। तपाईँको फोनको सल्लाह सुझाव भन्दा तपाईँ अफिसमा आएर सल्लाह सुझाव दिए राम्रो हुन्थ्यो। र कुन किसिमले कस्ता मुद्दालाई हामीले निरूपण गर्ने हो, कस्ता विवादलाई निरूपण गर्ने हो भन्ने कुरा हामीले सहजै थाहा पाइसकेका छौँ। यो एक वर्षको अवधिमा धेरै कुराको जानकारी छ सर, यसरी फोन प्लिज नगरिदिनु होला भनेर मैले डाइरेक्ट भनिदिएपछि उहाँले अर्को फोन गर्नुभएको छैन। र एउटा भन्नुपर्दाखेरि स्वयंसेविकाको केस थियो, यो हाम्रो चाहिँ नि वडा नम्बर 9 को त्यो स्वयंसेविकाको कस्तो केस थियो भने उहाँ चाहिँ 3 वर्षदेखि त्यो स्वयंसेविकाको केस मिलाउन नसकेर हामी जनप्रतिनिधि आइसकेपछि मेरो टेबलमा त्यो केस आएको थियो। त्यो केस आइसकेपछि एउटा स्वयंसेविका हुँदाहुँदै अर्को स्वयंसेविकाले उहाँलाई हस्तक्षेप गरेर म बन्छु भन्ने धारणा ल्याउनु भएको थियो। मैले भने कदापि हुँदैन, तपाईँहरू हामी चाहिँ न्याय गर्न आएका छौँ, हामी कुनै पार्टी हेर्दैनौँ, कुनै दल हेर्दैनौँ, कुनै पनि हामीलाई सबै जनता यी 60,000 जनता रामग्राम नगरपालिकाका हाम्रा हुन्। यी कसैको पेटमा लात हान्ने काम गर्नु हुँदैन, कसैलाई भोको नाङ्गो पार्न हुँदैन, न्याय दिने काम हो। तपाईँ कुर्नुहोस् केही दिन, तपाईँ कुरिसकेपछि उहाँको 2-4 वर्ष पुरा हुन्छ अथवा उहाँले राजीनामा दिनुहुन्छ अथवा कुनै राम्रो चरणका कामहरू हुन्छन्, त्यसपछि तपाईँ सहजै स्वयंसेविका बन्नुहोस् अथवा तपाईँलाई बन्न मन छ, तपाईँलाई जागिर खान मन छ भने यसरी यसरी खाँदा हुन्छ भनेर सम्झाएपछि हो अब नगरपालिकाले त न्यायपूर्वकै काम गर्दो रहेछ भनेर उहाँले यहाँ नगरेर अदालतमा जानुभयो, उहाँलाई चाहिँ मुद्दा हाल्नुभयो। त्यस्ता प्रक्रियामा अलिकति आएका थिए राजनीतिक दबावका, यस्ता दबावहरू आउँछन्, हामीले सुन्नु हुँदैन, न्यूनीकरण गर्नुपर्छ। हामीले ती दबाव सुनेर त्यस्ता त्यस्ता कामहरू गर्न थाल्यौँ भने हामी अगाडि बढ्दैनौँ कहिले पनि। हामीले न्यायपूर्वक काम गर्नु छ, कसैको केही बिगार्नु छैन। हामीले सबै जनतालाई चाहिँ आत्मसात गरेर हाम्रै छोराछोरी हुन्, यिनीहरूलाई अहिले मैले राम्रो न्याय दिएँ भने पो त अब जनप्रतिनिधि आएको आभास हुन्छ जनतालाई। त्यो आभास दिलाउनको निम्ति पनि म एकदमै कटिबद्ध छु। कुनै पनि राजनीतिक दलले फोन गर्दा मैले सहजै भनिदिन्छु, हजुरहरूले फोन प्लिज नगरिदिनु होला, हामीलाई चाहिँ काम गर्न अप्ठ्यारो बाधा हुन्छ भन्दाखेरि उहाँहरूले दोहोरो फोन गर्नुभएको छैन।
तपाईँ पनि एउटा जनप्रतिनिधि, एउटा यो नगरपालिकाको प्रमुख पद र उपप्रमुख भनेर नाम छुट्याए पनि जिम्मेवारी भने बराबर नै छ। तपाईँहरूलाई काम गर्ने सिलसिलामा तपाईँ पनि दिनरात भन्न पाउनुहुन्न, हिँड्नुपर्ने हुन्छ। के छ तपाईँलाई हिँड्ने क्रममा चाहिँ अप्ठ्याराहरू चाहिँ कतिको आउने गर्दछ?
नगरपालिकाबाट हिँड्नुपर्ने क्रममा एकदमै सहज छ मलाई, किनकि अब नगर प्रमुखज्यू पनि एकदमै भनौँ न विवेकशील हुनुहुन्छ। उहाँका कुराहरू धेरै विचारवान कुराहरू हुन्छन्। एउटा महिलालाई गर्नुपर्ने कर्तव्य, अब महिलालाई चाहिँ नि कसरी हिँडाल्ने हो, उहाँले चाहिँ नि यस नगरपालिकाले छुट्टै गाडीको व्यवस्था गरेको छ उपप्रमुखलाई भने नगर प्रमुखलाई छुट्टै गाडीको व्यवस्था छ र गाडीमा रात बिरात धेरै नपारेर समयमै काम भ्याएर समयमै आउनुपर्छ भन्ने चिन्ता त हुन्छ। तत्पश्चात पनि फिल्डको काम यस्तो हुन्छ, कहिले कहिले बिहानै म 7 बजे आएकी हुन्छु, घर जाँदा 10 बज्छ। त्यो क्रममा चुनौती छ, गाह्रो छ। के लाग्छ भने अलिकति के गरी सुविधा सम्पन्न भइदियो भने, जस्तो कि अब राति राति हिँड्दाखेरि कहीँ कसैले आएर आक्रमणै गर्ने हो कि, मुद्दाकै केसहरू हेर्न पर्छ हामीलाई होइन। अनि राज्यले चाहिँ नि अब सबै कुरा गरिसकेको छ, एउटा प्रहरी प्रशासनले चाहिँ हामीलाई राम्रो व्यवस्था गर्नुपर्छ र त्यो प्रहरीले पनि हामीलाई साथ दिनुपर्छ। जस्तै कि अब नगरपालिकामै भनौँ न मुद्दाका केसहरू धेरै आउँछन्, ती केसहरू कस्तो बेलामा को मान्छेमा कति के रिस उठिराखेको छ भन्ने नै हामीलाई थाहा हुँदैन। त्यो प्रहरीले पनि आएर यहाँ हामीलाई चाहिँ नि एउटा सेवा गर्ने व्यवस्था भनेको खण्डमा त प्रहरीले मिलाएकै छ होइन, तर पनि माथिबाट राज्यले नै तोकेरै प्रहरी भनेर नै हामीलाई चाहिँ त्यो सेवा दिनुपर्ने हो। र हिँड्दाखेरि पनि अब एउटा प्रहरी एउटा केही गाडीमा यसो हुन्थ्यो भने हामीलाई पनि एउटा सहज वातावरणको चाहिँ नि अनुभव हुन्थ्यो जस्तो लाग्छ। र अहिलेसम्म त त्यस्तो खासै केही भएको छैन, समयमै फिल्डबाट आउने जाने गरेका छौँ। धेरै टाढा राति पार्ने ठाउँमा हामी जाँदैनौँ, विकट ठाउँमा नजिकै नजिकैको काम छैन, 8-10 पनि बज्छ रातिको, किनभने कहिले कसैको फिल्डमा चाहिँ नि बाटोघाटो अनुगमनकै बेला परेको हुन्छ, ढिलो हुन्छ। अहिले फेरि उपमेयरलाई अनुगमनको यति धेरै चाप दिएको छ, जताततै उपमेयरकै संयोजकमा अनुगमन भइराखेको छ हरेक कुराहरू। यो अब मुद्दा र न्यायाधीशको कुरा छोडेर अनुगमनको पाटो छुट्टै छ। अनि त्यसपछि अब नगर प्रमुखज्यूले अब कार्य अधिकार क्षेत्र हामीलाई बाँडफाँड गर्नुभयो भने उहाँको पनि हेर्न पर्ने हुन्छ होइन, उहाँ नभएको बेलामा कार्यवाहक भएर पनि काम गर्नुपर्ने हुन्छ। सहज वातावरण छ अहिलेको सन्दर्भमा, नगर प्रमुखबाट पनि निकै सहज वातावरण भइरहेको अवस्था छ र नगरपालिकाले पनि राम्रो आफ्नो चाहिँ नि कार्य कुशल मङ्गलै कर्मचारीहरूले पनि गरिराखेको आवश्यकता अवस्था छ र त्यस्तो गाह्रो अवस्था अहिले परेको छैन। र परेको बेलामा मैले एउटा मात्रै अनुरोध राज्यलाई के गर्न चाहन्छु भने उपमेयरलाई त यति धेरै मुद्दाको चाप परेको छ होइन। अब न्यायिक समिति पनि हाम्रो बनेको छ। हामी 3 जनाको समितिमा न्यायिक को चाहिँ नि पुरै न्यायिक समिति हेर्नुपर्ने हुन्छ। समितिमा मान्छेहरू थोरै भए जस्तो अनुभव आभास मलाई लागिराखेको, जस्तै सरकारी सल्लाहकारहरू, वकिलहरू हामीलाई टन्न चाहिने जस्तो लाग्छ।
वकिलहरू।
बेला बेलामा जटिल केसहरू आउँदा त छलफल गर्दाखेरि छलफल हुँदा हुँदै पनि होइन मैले त राम्रै न्याय दिएँ जस्तो लाग्छ, तर कतै केही भइराखेको छ कि भनेर एउटा भित्रबाट जुन आभास हुन्छ त्यसको लागि पनि एउटा अलिक दरिलै समिति हुनपर्छ। जस्तै मलाई त धेरै कुरा थाहा छ र धेरै पनि नजिक नगरको नजिक दाईहरू पनि वकिलहरू सबै चिनेको दाई भाइहरू पनि हुनुहुन्छ। सेलरका साथीभाइले पनि धेरै सहयोग गर्छन्, संयोजक पनि टाठै बाठै छन् र सबै कुराहरू सहजै भएको छ। भने विकट ठाउँमा, विकट गाउँपालिकाहरूमा त्यस्तै ठाउँहरूमा उहाँलाई कति गाह्रो भएको होला भन्ने कुरा पनि मैले आभास गरेकी छु। उपप्रमुख भएर, उपाध्यक्ष भएर अहिलेको सन्दर्भमा काम गर्न निकै चुनौतीपूर्ण छ। त्यो चुनौतीपूर्ण कामलाई राज्यले एकदमै गहन तरिकाले सरकारले हेर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, अब पनि हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्तिममा तपाईँलाई एउटा प्रश्न राख्न चाहन्छु, महिलाको लागि राजनीतिक जीवन चाहिँ कतिको सहज हुन्छ?
महिलाहरूलाई भन्दा त महिलाहरूलाई राजनीतिक जीवन एकदमै गाह्रो छ भन्ने गर्छन्, तर त मलाई राजनीतिक जीवन सहज लाग्छ। किनभने राजनीतिक एउटा यस्तो क्षेत्र हो, त्यो कि त एकदमै माथि पुग्छ कि चाहिँ एकदम तलै खस्छ। राम्रोसित जनतालाई रिझाउन सकेर हामीले जनताको भोटको कदर गर्दै, जनताको मायाको कदर गर्दै अगाडि बढ्यौँ भने राजनीतिकमा धेरै अगाडि बढ्ने मौका पनि छ भने राजनीतिकमा धेरै खर्च गरेर, खर्चालु कार्यक्रमहरू राखेर आफूहरू पनि एकदमै हाहा हो गरेर हिँड्यो भने र आफ्नो वेट, आफू म के हो भन्ने कुरा राजनीतिक क्षेत्रमा पहिचान गर्न निकै जरुरी छ महिलाहरूलाई। महिलाहरू जबसम्म स्ट्रङ हुन्छन्, जबसम्म बलियो र दरिलो हुन्छन्, महिलाहरूलाई कसैले पनि केही गर्न नसक्ने मेरो अनुभव छ। र अब अहिले भन्दा होइन, समग्र रामग्राम नगरपालिकामा म एक्लै उपप्रमुख एउटा लेडिज म बसेर यत्रो काम गर्दा मलाई सहज वातावरण छ, सबैजना एकदम ठाउँमा छन्। आफूले चाहिँ नि आफ्नो ठाउँमा आफू बस्न सक्यो भने महिलाहरू कहिले पनि तल नपर्ने मलाई अनुभव छ। पुरुषहरूले पनि थिच्न सक्दैनन् र आफू नै अलिकति कमजोर भएर त्यहाँ कमजोरपनको महसुस गर्न थालेपछि समग्र पुरुषले पनि हेप्ने र समग्र के गरे यो नगरपालिकामा सम्पूर्ण जनताले नै हेप्न सक्ने के गरे अवस्था हुन्छ राजनीतिमा जस्तो मलाई लाग्छ। र आफू कमजोर नभइकन आफू चाहिँ नि दिएको राजनीतिकमा काम गर्ने हिसाबले अगाडि बढ्यो भने सदैव अगाडि बढ्ने र आफ्नो पार्टीदेखि लिएर सबै पार्टीका के गरे मान्छेहरूलाई खुसी र सुखी राख्न सक्नु पनि त्यो राजनीतिको आफ्नो पहिलो अनुभव हो मेरो। र अहिले मैले चाहिँ काम गर्दै आउने दौरानमा यहाँ धेरै प्रकारका मानिसहरू आउनुहुन्छ अनि उहाँहरूलाई सोध्छु मैले, तपाईँहरूलाई कस्तो लाग्छ उपप्रमुखको काम, राम्रो लाग्छ कि राम्रो लाग्दैन, के छ सल्लाह सुझाव तपाईँ दिँदै गर्नुहोला है भन्दाखेरि, होइन बहिनी हामी त धेरै खुसी छौँ, तपाईँ एकदमै आफ्नो उमा यस्तरी काम गर्नुभएको छ, हामीलाई खुसी लाग्छ भन्ने कुरा उहाँले सुनाउँदाखेरि मलाई पनि एकदमै खुसी लाग्छ। महिलाको राजनीतिक क्षेत्र कमजोर होइन, त्यो क्षेत्र एकदमै बलियो हो, ठुलो क्षेत्र हो। त्यसमा चाहिँ नि काम गर्ने महिलाका आफ्ना क्रियाशैलीहरू बदल्नुपर्छ। आफ्नो चाहिँ नि जुन आफू चाहिँ एउटा चरित्रमा बस्ने हो, त्यो चरित्रमा बसेपछि, आफ्नो वेटमा बसेपछि महिलाहरूलाई राजनीतिमा कसैले पनि हल्लाउन नसक्ने कुराको दाबी गर्छु म।
हवस् त रम्भाजी, यतिन्जेल हामीसँग अभियानमा रहेर आफ्ना कार्यगत क्षेत्रमा भइरहेका काम कारबाही र आफ्नै भोगाइका कुराहरू पनि हामीलाई सुनाउनुभयो। तपाईँको व्यस्त समय हामीलाई यतिन्जेल दिएकोमा धेरै धेरै धन्यवाद छ तपाईँलाई।
धन्यवाद दिन चाहन्छु। तपाईँ पनि त्यति टाढाबाट दौतरी एफएमबाट आउनुभएको छ होइन, हाम्रा सुझावहरू सल्लाहहरू सङ्कलन गरेर लग्नुहुन्छ, तपाईँहरूले बेला बेलामा प्रसारण गरिदिनुहुन्छ, खुसी लागेको छ। बेला बेलामा यो मौका तपाईँहरूले पनि हामीलाई दिनुहोला। र रामग्राम नगरपालिका एउटा मात्रै म कुरा अन्त्यमा के भन्न चाहन्छु भने, यो जुन न्यायिक समिति छ हाम्रो, न्यायिक समितिमा धेरै महिलाहरूलाई अझै पनि उपप्रमुखले यो केसहरू मुद्दाको केस हेर्छ भन्ने कुरा जानकारी नरहेको अवस्था छ। त्यो सन्दर्भमा उहाँहरूलाई आर्थिक भोगाईबाट जुन चपेटाबाट पर्नु भएको छ, जुन आर्थिकको समस्या छ, त्यो आर्थिकको प्रलोभनमा अदालत जानुहुन्छ जुन मुद्दाहरू लिएर, त्यो अदालतमा वर्षेनी उहाँहरू धाउनु पर्ने, प्रहरीमा वर्षेनी धाउनु पर्ने र धाउँदा धाउँदै पनि त्यो मुद्दा फैसला नहुने अवस्थाहरू जुन छन्, त्यो अवस्थामा रामग्राम नगरपालिका के अपिल गर्न चाहन्छ न्यायिक समिति भने, तपाईँहरू तत्पश्चात तपाईँहरूका घरेलु हिंसा तपाईँहरूका मुद्दाहरू, जटिल मुद्दाहरू प्रहरीले हेर्छ, अदालतले हेर्छ भने केही मुद्दाहरू रामग्राम नगरपालिकाले हेर्ने गरेको छ। तसर्थ त्यसमा उपप्रमुखले चाहिँ नि आर्थिक पटक्कै नलाग्ने र एक दुई हप्तामै सबै काम सम्पन्न हुने, हिजो मात्र हामीले एक हप्ताको सम्बन्ध विच्छेदलाई अदालतमा लगेर सम्बन्ध राजी खुसी सम्बन्ध विच्छेद गराएका छौँ। त्यस्ता क्रियाकलापमा सम्पूर्ण महिला दिदीबहिनीहरूलाई, पुरुष दाजुभाइहरूलाई रामग्राम नगरपालिकामा स्वागत छ। तपाईँहरूलाई चाहिँ नि आर्थिक अवस्थामा जुन आर्थिक चपेटामा पर्नुभएको छ, जुन प्रलोभनमा, पैसाको प्रलोभनमा परेर धेरै वर्ष तपाईँहरू त्यो मुद्दामा, त्यो भुमरीमा परिराख्नुभएको छ, त्यो भुमरीबाट अन्त्य हुनका निम्ति रामग्राम नगरपालिकामा आउनुहोस्, निवेदन दर्ता गर्नुहोस् र तपाईँहरू सहजै एउटा आनन्दले तपाईँहरूले यो मुद्दा फैसला गरेर आनन्दले बस्नुहोस् भन्न चाहन्छु उहाँहरूलाई। धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।
यतिन्जेल तपाई कार्यक्रममा रहेर रामग्राम नगरपालिकाकी उपप्रमुख तथा न्यायिक निकाय प्रमुख रम्भा कुँवरसँग भएको कुराकानी सुन्नुभयो। तपाईका गाउँठाउँमा भएका महिलाका सवालका कुन कुन पक्ष उठाउँदा राम्रो होला? हामीलाई सुझाव, सल्लाह तथा प्रतिक्रिया दिन भने नबिर्सनुहोला, जसका लागि हाम्रो ठेगाना रहेको छ कार्यक्रम अभियान, दौतेरी एफएम 105.8 मेगाहर्ज, बर्दघाट, नवलपरासी। त्यस्तै तपाई हामीलाई फोन गरेर पनि सुझाव सल्लाहहरू टिपाउन सक्नुहुनेछ, जसको लागि 078580297, 078580298 र मोबाइल नम्बर 9857081297मा फोन गर्न नबिर्सनुहोला। आजको अभियानबाट म विष्णु पनि बिदा हुन्छु। नमस्ते।